यस्ता कुराले पनि पीडा हुन्छ नि, मान्छे जाने मान्छे त गइहाल्यो होइन, तर आउनुपर्ने पैसा पनि आएन। कम्पनीहरूले दिनुपर्ने पैसा दिए त
कम्पनीले त कति त्यही 1,50,000 हाल्थ्यो, त्यति हो सर, त्यति।
त्यति हो। सरकारले 25,000, विदेशमा जाँदा तपाईँको श्रीमानको भाउ जम्मा 1,75,000 सकिएर आउँदा।
त्यति हो। त्यति। हजुर, त्यति चाहिँ हालिदिन्थ्यो, त्यति हो। त्यहाँबाट फोन नै उठाउनुहुन्न हामीहरूको। खाता नम्बर पठाइदिने, खाता नम्बर पठाइदिनु।
तपाईँले काहीँ निवेदन दिनुभएको छ मेरो श्रीमानको मृत्युको अनुसन्धान गरिदेऊ भनेर?
मैले देखाइनँ सर, कहाँ थियो।
छैन है।
अन्त गरिरहेको हो।
जसले जे भन्यो त्यो पत्याउनु भयो, सहर्ष स्वीकार्नुभयो, मेरो नियति यही हो, अब के गर्न सक्छु र भन्ने जस्तो लागेर स्वीकार्नुभयो।
हजुर, अब के अन्त सर, अब आफ्नो कोही नभएपछि हामी त पीडितै हो अब।
तपाईँको यो ठाउँबाट त दुई दुईवटा प्रधानमन्त्री बनेका छन्, त्यस्तै उप प्रधानमन्त्री बनेका छन्, उहाँहरूसँग पहुँच छैन।
छैन सर, हामीलाई केही थाहा पनि छैन सर। अब वडा अध्यक्षहरूलाई भन्दाखेरि उहाँहरूले पनि फोन त अब गरिरहनु भयो, पहल गरिरहनु भएको थियो वडा अध्यक्षहरूले। अब खोजी कार्य गरिराखेको, भेट्टा छैन मात्रै भन्नुभयो अरे भन्नुभएको थियो।
सायद तपाईँलाई जुन घटना तपाईँलाई पीडा भइरहेको थियो त्यो बेला त यो देशमा तपाईँकै गोर्खा जिल्लाको एकजना व्यक्ति जो सांसद हुनुहुन्थ्यो, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ गुहार्न जानु भएन? मेरो श्रीमानलाई खोज्नु पर्यो, के भयो कसो भयो अनुसन्धान गराउनु पर्यो भन्न कसैले यहाँ पहल गरेन?
उहाँले गरेन, कसले गर्नु गरेन सर,
सही कसैले गरेन?
कसैले पनि गरेन सर।
श्रम स्वीकृति कायम रहेको बेला गायब भएका हरिबहादुरलाई मृत घोषणा गर्दा श्रम स्वीकृतिको म्याद सकिएको थियो, जसले गर्दा बीमा बापत पाउन सक्ने रकमबाट अञ्जनालाई वञ्चित गरियो। सरकारले काजक्रियाका लागि भनेर 25,000 रुपैयाँ थमाउँदै अञ्जनाको पीडामा नुनचुक दल्ने काम गर्यो।
2 वर्षमा आउनु जाने गर्नुहुन्थ्यो।
जम्मा कति वर्ष बस्नुभयो विदेश?
विदेश त अब एकपल्ट अब 2 वर्षमा आउनुभयो बाबा बितेर, अनि बाबा बितेर आएर अनि जानुभएको, 2 वर्षमा घर आउनु। त्यहाँ त अब 5 वर्ष
भने 4 वर्ष चाहन्छु बस्नुभयो, अर्को 1 वर्ष हराउनु भयो।
आएछ, 5 वर्षै भनौँ न, अब हरायो, 1 वर्षै हरायो नि, 2 वर्षमा आउनु जाने।
अनि त्यो बिचमा केही जोड्न सक्नुभयो?
के जोड्ने सर, यही अलि सानो
घर बार जग्गा जमिन
यही घर अलि गऱ्यो त्यति।
यसलाई मर्मत गर्ने
ए त्यो पनि रातमा रात आएको थियो अलिअलि।
भूकम्पपछिको राहत
हजुर, केही पनि छैन सर, हामी त यही हो नि, केही आउनु बाटो छैन।
है,
यो पाखा त अब पहिल्यैदेखिको
फल्छ केही।
ए मकैहरू त्यो 10-12 हजार।
अनि खानालाई कसरी जो हुन्छ त?
के गर्ने सर, अब आउँदाखेरि उहाँले पुऱ्याइरहनु भएको थियो।
राम्रै पैसा पठाउनुहुन्थ्यो
जे भयो नि अब खानालाई अलिअलि पुगेको थियो बच्चाहरू।
छोराछोरी पढाउनु।
त्यसै
छोराछोरी काठमाडौँमा बस्छन्, पढ्थे,
काठमाडौँ त पर्थेन, यहीँ पर्थेँ, यहीँ सहिदमा पर्थेँ कुरा।
हरिबहादुरको मृत्युपछि रोजगारदाताले उपलब्ध गराएको 1.5 लाख रुपैयाँ उनले ऋण तिरिन्। अबका दिनमा झेल्नुपर्ने अभावहरू कसरी पूरा गर्ने अञ्जना सोचमग्न छिन्।
के गर्ने अब आउनु बाटो छैन सर, खानाको लागि पनि अब
खुवाइदिने मान्छे कोही चाहियो है।
हजुर, अब आउने बाटो टुटेपछि अब के गर्ने सर।
जब एउटा व्यक्ति सकिन्छ त्योपछि उसका सपना मात्र होइन, परिवारका सपना पनि छिन्न भिन्न हुन्छन्। तर यो कथा अझ पीडादायी छ। कतिको त विदेशमा सकिँदाखेरि पनि 8-10 लाख रुपियाँ बिमा पाउँछन्, तर यो परिवारले जम्मा 25,000 पायो। अनि त्यहाँको कम्पनीमा काम गर्न बाँकी काम गरेको बाँकी रकम भनेर 1 लाख चान्चुन पायो।
जिन्दगी चल्दैन, यसरी जिन्दगी चल्दैन। ऋणहरू छ तपाईँको?
ऋण अब थियो, अलिअलि छ।
छ है हजुर?
अहिले चाहिँ छैन। अब तिरेको छ भनेर अब त्यो पैसा आएको थियो, त्यही तिर्यो।
हजुर।
त्यही छैन ऋण चाहिँ।
ऋण चाहिँ छैन। अब खानलाई गाह्रो छ।
खानलाई गाह्रो छ।
पैसा भए छोरछोरीलाई अझ पढाउनुहुन्थ्यो।
थियो सर, अब मन त थियो, अब सर के गर्नु, अब छैन भने बाटो, बच्चाहरू पढाउने बेला भएको छैन।
छैन है। दुई छाक खुवाउन पनि आफन्तको घरमा राख्नु परेछ।
परेको सर, के गर्ने।
के गर्नुहुन्छ अब? छोरालाई नै विदेशै पठाउनुहुन्छ?
सर, पाएसम्म नेपालै आउँछु भने
है, नेपालमै काम गर्छु। उसलाई विदेशप्रति मोहभङ्ग भयो।
नेपालमै पाएसम्म नेपालमै आउँछु भने सर, अब पाइँदैन, अब विदेशमा नपठाउने सर।
नपठाउने। यस्तो तोड पर्छ होइन
बाबाको त त्यस्तै भयो।
तपाईँको परिवारबाट अरू त विदेश गएको थिएन?
छैन।
तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले बाँच्नको लागि, खानको लागि?
बोर्डिङमा काम गर्छु सर।
हजुर।
हजुर।
त्यसले खानासम्म पुगेको छ।
8-9 हजार हुन्छ त्यो।
छोरछोरीको केही आवश्यकता पुरा गर्न सकिएको छैन?
सकिएन सर।
छोरछोरी पनि काम पायो भने काम गर्छु भनेको छ?
हजुर।
काठमाडौँमा।
अभावकै कारण यो चुलोमा पाक्ने खाना आफ्ना मुटुभन्दा प्यारा दुई सन्तानलाई सँगै राखेर खुवाउन समेत सकेकी छैनन्। आफ्ना व्यथा सन्तानसँग बाँड्न सकेकी छैनन्। उनलाई चिन्ता छ, अब कसरी घर चलाउने, कसरी सन्तानलाई शिक्षा दिने, बुढी सासूलाई कसरी स्याहार्ने। यही चिन्ताले अञ्जनालाई सधैँ सताउँछ। अहिले त श्रीमानको रहस्यमय मृत्युभन्दा पनि सन्तानसँग टाढिनु परेकोमा उनको मन कटक्क हुन्छ।